प्रधानमन्त्रीको ब्ल्याक लिस्टमा 12 मन्त्री, काम नगर्नेलाई हटाउने अन्तिम तयारी, हेरफेरमा काङ्ग्रेस सभापति देउवाको असहमति बन्यो बाधक। कानुनसँग बाझिने निर्देशन दिँदै संसदीय समितिहरू, राष्ट्रिय सभामा बजेट पेश गर्न सकिने मस्यौदा समितिको प्रस्ताव, नर्सिङ कलेज पुनः सञ्चालन गर्न शिक्षा समितिको निर्देशन। ग्रामीण क्षेत्रका धेरै विद्यालय कमजोर भौतिक पूर्वाधारमा सञ्चालन, शिक्षक नियुक्ति र भवन निर्माणमा आवश्यकता भन्दा स्वार्थ हाबी, विद्यार्थीको सिकाइ उपलब्धि प्रभावित। गाजा क्षेत्र आफ्नो नियन्त्रणमा रहे बाँकी 136 बन्धक रिहा गर्न हमास तयार, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गरे शर्त अस्वीकार। र किर्गिस्तानलाई 2-0 गोलले पराजित गर्दै साउदी अरेबिया एसियन कपको नकआउट चरणमा अफ्रिकन कप अफ नेसन्समा मोरक्को कङ्गोसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विवाद समाधान गर्न तत्काल कार्यकारिणी समितिको बैठक बोलाउन ठाडो निर्देशन दिएका छन्। तर समस्याको चुरोमा भने प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै छन्। प्रधानमन्त्री दाहालले निर्देशन दिएसँगै प्रतिष्ठानका कायम मुकायम उपकुलपति प्रहलाद कार्की हिजै साँझ धरान पुगेका छन्। उनले सम्भवतः आज नै बैठक बोलाउने बताएका छन्। यता प्रतिष्ठानका सहकुलपति स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले 21 दिनभित्र सिनेटको बैठक बोलाएर समस्याको समाधान गर्न भनेका छन्। कायम मुकायम उपकुलपति कार्कीले 26 गतेभित्रै सिनेटको बैठक पनि बोलाउने बताए, तर प्रतिष्ठानभित्रको खेल भने रोचक छ। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच प्रतिष्ठानको उपकुलपतिमा कसलाई नियुक्त गर्ने भन्ने होडबाजी छ। त्यही कारण यहाँको विवाद मिल्न सकेको छैन र 8 दिनदेखि सेवा प्रभावित हुँदै आएको छ। काङ्ग्रेस र माओवादी केन्द्रले आफू निकटमा व्यक्तिलाई उपकुलपतिमा नियुक्ति गर्न खोज्दा प्रतिष्ठानको सेवा ठप्प भएको हो। धरान उपमहानगरपालिकाका प्रमुखले उपकुलपतिको कार्यकक्षमा लगाएको ताला उच्च अदालत विराटनगरको आदेशपछि शुक्रबार खोलिए पनि कर्मचारीको आन्दोलन रोकिएको छैन। दुई पार्टी निकट कर्मचारीले उपकुलपति नियुक्तिलाई प्रतिष्ठानको विषय बनाएर छुट्टा छुट्टै आन्दोलन गर्दै आएका छन्। काङ्ग्रेसले कायम मुकायम उपकुलपतिमा डाक्टर प्रहलाद कार्कीलाई नै उपकुलपति बनाउन खोजेको छ। कार्कीलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवा र स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको साथ छ। उता माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले आफू निकट डाक्टर गुरु खनाललाई उपकुलपति बनाउन चाहेका छन्। माओवादी केन्द्रलाई विपक्षी एमाले निकट चिकित्सक सञ्जीव शर्मा र डाक्टर विक्रम श्रेष्ठको साथ छ। बीपीमा अहिले माओवादी केन्द्र निकटको नेपाल प्रगतिशील चिकित्सक संघका अध्यक्ष मधुर बस्नेतको नेतृत्वमा आन्दोलन भइरहेको हो। स्रोतका अनुसार कार्की आफू उपकुलपति नबने प्रतिष्ठानमै कार्यरत आफ्नी श्रीमती सङ्गीता भण्डारीलाई बनाउने लबिङमा लाग्दा पनि समस्या बल्झिएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो एक वर्षे कार्यकाल पुगेको अवसरमा गरेको जुन सम्बोधन गरेका थिए त्यति बेला नै भनेका थिए, काम गर्न नसक्ने अर्थात् पर्फर्मेन्स दिन नसक्ने मन्त्रीहरूलाई म परिवर्तन गर्नेछु। तर सम्बोधन गरेको यति समय बितिसक्दा पनि प्रधानमन्त्री दाहालले मन्त्रीहरू परिवर्तन गर्न सकेका छैनन्। त्यसको मुख्य कारण हो सत्ता साझेदारको प्रमुख दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको मौनता। यदि सरकारको पर्फर्मेन्स परिवर्तन गर्ने हो भने सरकारको इन्जिनलाई रिस्टार्ट गर्न आवश्यक छ। प्रधानमन्त्री दाहालले यो इन्जिनलाई रिफ्रेस कहिले गर्छन् भन्ने पर्खाइ आम नागरिकहरूको रहेको छ। यसै सम्बन्धी प्रसङ्ग प्रधानमन्त्री पुष्पकमल दाहालले काम गर्न नसक्ने मन्त्री फेर्ने अन्तिम तयारी भने थालेका छन्। उनले मन्त्रीहरूलाई पालै पालो बोलाएर कार्य सम्पादन सुधार गर्न निर्देशन मात्र दिएका छैनन्, सार्वजनिक कार्यक्रममै पनि असन्तुष्टि व्यक्त गरिरहेका छन्। त्यति गर्दा पनि कामको शैली परिवर्तन नहुँदा उनी मन्त्री नै फेर्ने पक्षमा पुगेका छन्। तर गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेसम्म सहमति जनाएका छैनन्। को को मन्त्री हुन् त प्रधानमन्त्री दाहालको ब्ल्याक लिस्टमा परेका अनि नयाँ मन्त्री को को हुँदैछन्?
माओवादीका 4, काङ्ग्रेसका 4, समाजवादीका 2 र जसपा 2 जना मन्त्री प्रधानमन्त्री पुष्पकमल दाहालको ब्ल्याक लिस्टमा परेका छन्। 21 जना फुल मन्त्री भएको अहिलेको क्याबिनेटमा 12 जना मन्त्री ब्ल्याक लिस्टमा पर्नु भनेको 55% मन्त्री असफल भए भन्ने हो। 55% मन्त्री असफल हुनु भनेको प्रधानमन्त्री दाहाल नै असफल हुनु हो। अहिले यो असफलता ढाकछोप गर्न प्रधानमन्त्री दाहाल मन्त्री फेर्ने अन्तिम कसरतमा छन्। प्रधानमन्त्री दाहाल आफ्नो कार्यकाल एक वर्ष पुगे लगत्तै मन्त्रीहरूको कार्य सम्पादन सन्तोषजनक नभएपछि मन्त्री फेरबदल गर्ने मनस्थितिमा पुगेका थिए। त्यसै अनुसार उनले सबै मन्त्रालयको कार्य सम्पादन सुधार गर्न एक महिनाको समय नै दिए। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनपछि दाहालले फेरि मन्त्रालयको प्रगतिबारे जानकारी लिने तयारीमा छन्। यो बेलासम्म पनि काममा सुधार नदेखिए उनी मन्त्री फेर्ने निर्णयमा पुग्नेछन्। यो कुरा युगाण्डाबाट फर्कने क्रममा समेत बताइसकेका छन्।
मन्त्रीहरूलाई टार्गेट दिएर पुरा नगरे राम्रो हुँदैन भन्ने किसिमले मैले कुनै न कुनै रूपले सङ्केत, यदि चाहिँ अब पनि सरकारको कामले गति लिएन र मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पुरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भन्ने कुरा मैले मान्य मन्त्रीज्यूहरूलाई भनेको पनि छु।
कार्यकारी प्रधानमन्त्रीलाई चित्त नबुझे जुनसुकै बेला मन्त्री हटाउन सक्ने अधिकार छ, तर गठबन्धनको बलमा प्रधानमन्त्री बनेका दाहाल एक्लै निर्णय गर्न सक्दैनन्। मुख्य घटक काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहमति दिएका छैनन्। काङ्ग्रेस महासमिति बैठक फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा बस्दैछ। बैठकमा सरकारको समीक्षा भएपछि कस्तो परिस्थिति बन्छ त्यही अनुसार अगाडि बढ्ने मनस्थितिमा सभापति देउवा छन्। तर काङ्ग्रेसभित्रकै एउटा समूह भने तत्काल मन्त्री फेर्न सभापति देउवालाई दबाब दिँदै आएको छ।
काङ्ग्रेस भनेको सभापतिको वरपरको सीमित एउटा समूह छ, त्यो सन्तुष्ट छ। त्यो सन्तुष्ट भएपछि अरू कङ्ग्रेसको कुनै मतलबै गरिया छैन, त्यही हो। होइन भने कङ्ग्रेसको उपस्थिति सरकारमा देखिया छैन। यो वर्ष दिनमा यो सरकारले कुनै महत्त्वपूर्ण रूपबाट प्रभावकारी गुड डेलिभरी हुन सकेका छैन।
मन्त्री हेरफेरका लागि माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी भने तयार छन्। प्रधानमन्त्री दाहालले कुनै एक दलको मात्र नभई अधिकांश मन्त्री परिवर्तन गर्ने मनस्थितिमा रहेको माओवादीका नेताहरू बताउँछन्। दाहालले मन्त्री परिषद फेरबदल गरेमा माओवादी केन्द्रबाट गृहमन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती फिर्ता हुनेछन्। त्यसपछि माओवादी केन्द्रबाट वर्षमान पुन, देवेन्द्र पौडेल, माधव सापकोटा, हितबहादुर तामाङ र पूर्ण बहादुर घरती मन्त्रीका सम्भावित नाम हुन्।
यो चाहिँ प्रधानमन्त्रीज्यूले नि आफै हेर्ने हो। उहाँले आवश्यकता महसुस गर्नुभयो भने, फेर्ने आवश्यकता महसुस गर्नुभयो भने पार्टीमा प्रस्ताव ल्याउनुहुन्छ।
काङ्ग्रेसबाट मन्त्री बनेका अर्थमन्त्री प्रकाश शरण महत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र कानुन मन्त्री धनराज गुरुङ फिर्ता हुन सक्छन्। सभापति देउवा सकारात्मक भए त्यसपछि महामन्त्री गगन कुमार थापा, प्रमुख सचेतक रमेश लेखक र प्रदीप पौडेल मन्त्री बन्न सक्ने काङ्ग्रेसका नेता बताउँछन्। यता एकीकृत समाजवादीले आफ्ना दुवै मन्त्री प्रकाश ज्वाला र बेदुराम भुसाललाई फिर्ता बोलाएर राजेन्द्र पाण्डे, कृष्ण कुमार श्रेष्ठ र मेटमणि चौधरी मध्ये दुईजना पठाउने तयारी गरेको छ।
अब केही महिना आसपासभित्र चाहिँ नि पुनर्गठन हुन्छ र प्रधानमन्त्रीलाई स्वाभाविकले हुटुटी लाग्नु स्वाभाविक हो। किन भन्दा केही गरौँ भन्नको लागि उहाँको स्पिडमा काम नगरेका मन्त्रीहरू छन् भने त उहाँले परिवर्तन गर्नुहुन्छ कुनै कुरो भएर।
त्यसो त जसपाका अध्यक्ष उपेन्द्र यादव पनि मन्त्री फेर्न तयार भइसकेका छन्। यादव आफै उप प्रधानमन्त्री सहित सरकारमा सहभागी हुने मनस्थितिमा छन्। शिक्षा मन्त्री अशोक कुमार राई र वन मन्त्री वीरेन्द्र महतोको कामप्रति न प्रधानमन्त्री दाहाल सन्तुष्ट छन् न त यादव नै। तर गठबन्धनको मुख्य घटक काङ्ग्रेसको सहमति बिना प्रधानमन्त्री दाहाललाई चुनौती मोल्न भने कठिन हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाको साथमा पर्वतराज घिमिरे र अवतार राई, काठमाडौँ।
सरकारको रिस्टार्ट बारेको प्रसङ्गपछि एउटा उद्योगले जगाएको आशा बारेको प्रसङ्ग। 1.5 दशक अघिसम्म सुनसरी मोरङ औद्योगिक करिडोरमा 11वटा जुट मिल सञ्चालनमा थिए, तर यो अवधिमा आधा दर्जन मिल बन्द भएका छन्।
6वटा मिल बन्द भएर 5वटा बाँकी रहेको अवस्थामा एउटा नयाँ जुट मिल थपिएको छ। आर्थिक मन्दीको अवस्थामा खोलिएको नयाँ जुट मिलले अझै जुटमा प्रशस्त सम्भावना छ भन्ने सन्देश दिएको छ।
डेढ दशक अघिसम्म सुनसरी मोरङ औद्योगिक करिडोरमा 11वटा जुट मिल सञ्चालित थिए, जसमा 25,000 भन्दा बढीले रोजगारी पाएका थिए। तर डेढ दशकको अवधिमा आधा दर्जन जुट मिल बन्द भए। माओवादी द्वन्द्व, मजदुर समस्या, जुट मिल संरक्षण गर्ने सरकारी नीतिको अभाव तथा उद्योग व्यवस्थापन क्षमताको कमीका कारण आधा दर्जन उद्योग बन्द भएको जुट उद्योग सङ्घको भनाइ छ।
जुटको क्वालिटी एभ्री डे हेर्नु पर्यो। त्यसपछि लेबर यति बढी लाग्ने, लेबर लाग्ने इन्डस्ट्री छ। इफिसियन्सी, प्रोडक्टिभिटी, कस्टिङ राम्रो आएन भनेदेखि चाहिँ सर्भाइभ गर्न सक्न गाह्रो हुन्छ। त्यसै कारण धेरै प्राय उद्योगहरू बन्द भएका थिए।
जुट उद्योग बन्द हुने क्रममा मुलुककै पहिलो उद्योग विराटनगर जुट मिल 2066 सालमा बन्द भएको थियो। यो उद्योग बन्द हुँदा प्रत्यक्ष रूपमा 8,000 भन्दा बढीले रोजगारी गुमाए। जुट मिल बन्द गर्ने लहर चलेको समयमा विराटनगरका अमित जैनले नयाँ जुट मिल खोलेका हुन्। केही वर्ष अघि बन्द भएको मोरङको कटरीमा रहेको सीएम जुट मिलको संरचनामा श्री पशुपतिनाथ जुट मिल सञ्चालन गर्न लागि हो।
25 साल जागिर गरेको हो म। ठुलो घर, ठुलो फ्याक्ट्रीमा, दुई फ्याक्ट्री छ। त मैले उहाँ जुन सिकेको छु 25 सालमा, त्यो म्यानेजमेन्टै हो। जुट मिल भनेर म्यानेजमेन्ट, मेन मसिन, मनी र म्यानेजमेन्ट, यो चार चिज तपाईँको ठिक छ भने जुट मिलमा कहिले लस हुँदैन। हाम्रो लागि मार्केटको प्रब्लम छैन। इन्डियामा हाम्रो टोटल 100% एक्सपोर्ट हुन्छ।
भारतमा खाद्यान्न प्लास्टिकको बोरामा प्याक गर्न पाइँदैन, त्यसैले जुटका सामग्रीको मुख्य बजार भारत हो। नेपालमा उत्पादित करिब 95% जुटका वस्तु भारत निकासी हुन्छ। नेपाल सरकारले पनि वातावरण मैत्री नीति बनाएर खाद्यान्नका सामान प्लास्टिकमा प्याक गर्न नदिने हो र जुटका सामग्री प्रयोगलाई प्राथमिकता दिने नीति लिने हो भने जुट उद्योग फस्टाउनेछ।
एग्रिकल्चर प्रोडक्टहरू सबै चिज हाम्रो प्लास्टिकको ब्यागमा, किन प्लास्टिकको ब्याग एक माने वान साइड हेर्दाखेरि सस्तो लाग्छ, बट त्यो हाम्रो हेल्थको लागि राम्रो छैन। खाद्यान्न कहिले भी प्लास्टिकमा प्याक नहुनुपर्ने। बट हाम्रो यसलाई के भनौँ, अवेरनेसको कमी भनौँ कि के भनौँ, यो जागरुकता छैन हाम्रो गभर्मेन्टमा। यस्तो नियम आयो भने हामी we are capable to supply, माने यहाँको जति खाद्यान्न र सुगर हुन्छ त्यसलाई हामी सजिलो दिन सक्छौँ।
मुलुकमा सञ्चालित 6वटा उद्योगले 65,000 मेट्रिक टन कच्चा जुट खपत गर्दै आएका छन्। यी उद्योगलाई चाहिने 30% कच्चा जुट स्वदेशमै उत्पादन हुन्छ भने बाँकी 70% कच्चा जुट भारत र बङ्गलादेशबाट आयात हुने गरेको छ। सरकारले जुट उद्योग र जुट खेतीलाई प्रोत्साहन गर्ने नीति लिने हो भने रोजगारी सिर्जना हुनुका साथै किसान र मजदुरको आम्दानी बढाउन सकिने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा र सुशीला पाठक, विराटनगर, मोरङ।
हुन त कुनै बेला नेपालको पूर्वी भागलाई जुटको पर्याय नै मानिन्थ्यो। सम्भावना हुँदाहुँदै पनि नेपालका अधिकांश जुट मिल बन्द भए। मिलहरू धमाधम बन्द भएसँगै तराई क्षेत्रबाट सनपाट खेती लोप हुने अवस्थामा पुगेको छ। तर त्यसबाट बनेका जुटका बोराको माग भने अहिले पनि घटेको छैन। धान, गहुँ जस्ता कृषि उपज र बिउ बिजन भण्डारणको लागि जुटका बोरा चाहिने हुँदा नेपाली उपभोक्ता भारत र बङ्गलादेशबाट आयातित पुराना र मक्किएका बोरा प्रयोग गर्न बाध्य छन्। झापाबाट रमा दाहालको यो रिपोर्ट हेरौँ।
यो जुटको सेकेन्ड ह्यान्ड बोरा हो। यसको मूल्य व्यापारीका अनुसार 120 रुपियाँ पर्छ भने नयाँमा यसको मूल्य चाहिँ 350 रुपियाँ पर्छ।
अब नयाँ त यहाँ नेपालमा छैन, अब कति महँगो पनि पर्छ हैन। अनि त्यही लागि त्यो नयाँ पर्छ 350 रुपियाँ, यो अलिकति एकचोटि इस्तेमाल गरेको चिज हो, त्यही लागि 120 रुपियाँ पर्छ यो।
नेपालका अधिकांश जुट मिल बन्द भएपछि यसरी भारत र बङ्गलादेशबाट ल्याइएका पुराना जुटका बोरा प्रयोग गर्नु परेको छ। फाटाफुट्टा पाइने नयाँ बोरा गोटाको 300 भन्दा बढी पर्ने भएकाले उपभोक्ता च्यातिएका र मक्किएका बोरा टालेर धान लगायतका कृषि उपज भण्डारण गर्छन्।
पैसाकै हिसाब किताब गर्दा पनि प्लास्टिक र बोरा बराबरै पर्न जान्छ। प्लास्टिकको चाहिँ छिटै मकिन्छ, बिग्रिहाल्छ, मकेर त्यो कामै दिँदैन एक सालदेखि।
पाटाको 2 सालसम्म हुनसक्छ।
त्यो कहिलेकाहीँ के हुन्छ भने बजार कहाँ यति धेरै हाई हुन्छ, अब हामीलाई खरिद गर्नको लागि हामीले नयाँ बोरा त खरिद गरेर स्टोरेज गर्नै सक्दैनौँ। हामीले एकचोटि प्रयोग भएको बोरा चाहिँ व्यापारिक थ्रोबाट अब कहिले विराटनगरबाट, कहिले चाहिँ वीरगन्जतिरबाट, कहिले दमकबाट चाहिँ हामीले बोराहरूलाई चाहिँ खरिद गरेर ल्याउँछौँ र त्यो पनि राम्रो बोराहरू हुँदैन।
एक दशक अघिसम्म झापाका यी फाँटमा जताततै पाटा देखिन्थ्यो, तर झन्झटिलो प्रक्रिया र उचित मूल्य नपाउँदा अहिले पाटा खेती नै गर्न छोडेको किसान बताउँछन्।
अहिले बिक्री नै छैन पाटाको भाउ र खेतीमा पनि पसाउँदैन, गोड्ने मान्छे हुँदैन, धुने मान्छे हुँदैन, त्यो काट्ने पनि त्यस्तै हुन्छ। कतिपल्ट मिहिनेत गर्नुपर्छ, त्यसमा धेरै मिहिनेत गर्नुपर्छ, सुकाउने छ, यो गर्नुपर्छ, त्यो पेटी बान्ने हुन्छ, अनि त्यसैले छोडिसकेको छ खेती गर्न।
कृषि ज्ञान केन्द्रका अधिकारीहरू भने नयाँ पुस्ताका किसानले बिर्सिसकेको पाटा खेती प्रवर्धन गर्न यो वर्षदेखि पुनः कार्यक्रम सञ्चालन गर्ने योजना रहेको बताउँछन्।
सुपारीमा, धानमा, मकैमा सरकारले जति लगानी गरेको छ, सरकारी स्तरबाट चाहिँ पाटा खेतीको विस्तार र पाटाको चाहिँ तपाईँको उद्योगको विस्तारमा चाहिँ सरकारी लगानी पनि त्यति धेरै नभएको हो कि भन्ने पनि हो। र यस वर्षदेखि चाहिँ हामीले चाहिँ थोरै भए पनि चाहिँ यो जुट खेतीलाई प्रवर्धन गर्ने भनेर चाहिँ यो जुन तल्लो चाहिँ झापाको दक्षिणी भेगका स्थानीय तहहरू छन् ती तहहरूमा चाहिँ जुट खेतीको प्रवर्धनको कार्यक्रम लिएर जाँदैछ।
जुटको कच्चा पदार्थ पाटा खेती गर्न किसानले छोडे पनि यसबाट बनेका वस्तुको उपयोगिता भने कम भएको छैन, जसका कारण किसानलाई पाटा खेती गर्न प्रेरित गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा।
अब जनताका आवाज, हामीले जुट खेती हुने पूर्वी तराईका जिल्लाका किसानलाई सोधेका छौँ, तपाईँले जुट खेती गर्न किन छाड्नुभयो?
अहिले एक लाछो बनाउन नसक्ने स्थिति आएको छ, मल छैन, बिउ छैन।
पाटा खेतीमा धेरै छ झमेला, अनि त्यो पछाडि आय स्रोत त्यति हुँदैन, जति गरियो जति खर्च भयो कृषिमा त्यति आय स्रोत हुँदैन।
जुट मिल सरकारले बेचेर खाएपछि अहिले हामी चाहिँ त्यसमा मार परेर हाम्रो पाटा भनेका दाममा पनि नबिक्ने र यता कमाउँदा पनि धेरै कुराहरू महँगी परेको हुनाले नपोसाएर छोडेको।
जुट मिल नभएपछि व्यापार लिने कसले लाने त, कहाँ लाने त्यो पाटा बेच किन्ने कसले?
न सिँचाइ छ, न व्यवस्था छ, न गोड्नुपर्छ, त्यसलाई उलु धुनुपर्छ, त्यो केही पनि छैन।
मान्छे छैनन् अहिले गाउँमा, सबै विदेश गइसके।
20 वर्ष अगाडि जति थियो, 10 वर्ष अगाडि घटेको थियो, तर अहिले त्यो 20 वर्ष अगाडि जति थियो त्योभन्दा पनि अहिले बढी भएको छ।
सरकारले पनि के गरेको भनेदेखि नि किसानलाई केही सुविधा दिएको छैन, न खादको, न मलको, न बीजको केहीको सुविधा दिएको छैन।
मजदुर पाइरहेको छैन एक नम्बरमा, गोड्ने त्यो पोखरीहरू छैन यहाँ हाम्रो नगरपालिकामा, बुझ्नु नि, त्यसै कारण हुँदैन।
मल पाइँदैन, पानी छैन, बिउ पाइँदैन, मिलमा बेच्न पाइँदैन, जथाभावी पाटा मान्छेले किन्न छोडे।
कतै कहीँबाट पनि सहयोग नपाएर त्यसै छोडेको।
खर्च धेरै हुन्छ र आम्दानी चाहिँ कम हुन्छ, त्यस कारणले चाहिँ गाह्रो लाग्यो।
यङ जेनेरेसनले चाहिँ अलिकति झन्झटिलो भएर चाहिँ गर्न अलिक कम गर्न थाल्यो।
उचित भाउ नपाएरै जुट बाली गर्न छोडेका।
प्लास्टिकको डोरी आएपछि त्यो सनपातको ठाउँमा विस्थापित भएकोले र किसानहरूले त्यसको उचित मूल्य नपाएकोले अहिले सनपातको खेतीमा कमी आएको छ।
पानीको सुविधा नै भेटै छै हमरा आरके।
बजारीकरण पनि नहुँदाखेरि सनपातको खेती अहिले रोकिएकै अवस्था छ।
लगानी अनुसारको प्रतिफल पाइएको छैन।
अहिले अब बाहिर पनि जान छोड्यो, त्यो भएर अहिले चाहिँ अब कम्ती नै छ, कम्ती भन्दा नि अलि छै छैन।
बिक्रीबटा भन्छ हुँदैन, यता किन बेकारमा त्यो हैरान पार्नु।
फाइदा नभएका कारणले छोडिएको हो।
सातै प्रदेशमा प्रिन्टर र कार्ड खरिद गरी सवारी चालक अनुमति पत्र वितरण गर्ने तयारी सम्बन्धी समाचार अझै बाँकी छन्।
अब बाँकी समाचार। गाउँघरका विद्यालय अझैसम्म पनि कमजोर भौतिक पूर्वाधारमा सञ्चालन भइरहेका छन्। विद्यार्थीका लागि पर्याप्त कक्षा कोठा नहुँदा दुर्गमका विद्यालयमा एउटै कक्षामा विभिन्न कक्षाका विद्यार्थी पढ्न बाध्य छन्। अझ कतिपय विद्यालयमा त त्यसरी विद्यार्थी राख्न पनि कोठा नहुँदा खुल्ला चौरमै पढाइ हुन्छ।
पृष्ठभूमिमा देखिने यो कुनै पाटी पौवा होइन, यो त विद्यालय भवन हो। प्युठानको झिम्रो गाउँपालिका 4 बाङ्गेमरोडको दिपेन्द्र प्राविको यो भवन 2 वर्ष अघि नै बन्न सुरु भए पनि समयमै सम्पन्न नहुँदा विद्यार्थीले यस्तै हालतमा 2 शैक्षिक सत्र बिताइसके। 3, 4 र 5 कक्षाका विद्यार्थीलाई एकै ठाउँमा राखेर पढाउने हुनाले कक्षा सञ्चालन गर्न सकस छ।
पठन पाठनलाई त विद्यार्थीलाई अब असरै परेको छ, किनभने छुट्टा छुट्टै कक्षामा राखेर पढाउनु र सबै एउटा छतमुनि, खुल्ला छतमुनि राखेर पढाउनुमा अब धेरै फरकै पर्छ। किनभने एउटा कक्षामा पढिरहेको ठाउँमा अर्को अर्को कक्षा पनि नजिकै भएको हुनाले अब हल्ला हुने, ध्यान चाहिँ विद्यार्थीलाई केन्द्रित गर्न नसकिने त भइरहेको छ।
तीनवटा कोठा भएको यो भवन प्युठान नगरपालिका 5 मा रहेको चान्जा बाल विकास केन्द्रको हो। 3 कक्षासम्म पढाइ हुने यस बाल विकास केन्द्रमा कक्षा कोठा पर्याप्त नहुँदा 1 र 2 कक्षाका विद्यार्थीलाई एकै ठाउँमा राखेर पढाइन्छ। भवनको तल र माथि दुवैतिरबाट पहिरो झरेकाले यो विद्यालय पहिरोमा बग्ने खतरा पनि उत्तिकै छ। खेल मैदान र विद्यालयको जगसँगै पहिरो झरेपछि अहिले दाउराको बार लगाइएको छ। ग्रामीण क्षेत्रका धेरै विद्यालयमा पर्याप्त कक्षा कोठा, शैक्षिक सामग्री, शिक्षक सबैको अभाव हुँदा त्यसको मार विद्यार्थीको सिकाइमा परेको छ। माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापनको जिम्मा पाएको स्थानीय सरकार किन बेखबर छ त?
यस आर्थिक वर्षमा सङ्घीय सशर्त कार्यक्रम तर्फबाट हामीलाई जुन किसिमको पैसा आउनुपर्ने हो त्यो पैसा अहिले आएको छैन। योभन्दा अगाडि चाहिँ राष्ट्रपति शहीद सुधार भनेर आउँथ्यो, त्यो पैसा चाहिँ यो पटक नआएको हुनाले हामीले त्यसैबाट त्यसलाई सम्बोधन गर्ने भन्ने कुरा थियो र त्यो त्यसरी चाहिँ त्यो काम हुन सकेन।
ग्रामीण क्षेत्रका विद्यालयहरू निर्माण, पुनर्निर्माण र नयाँ निर्माण, यो तीनवटै विषयलाई हामीले महत्त्व दिएका छौँ। सहरी क्षेत्रमा यसअघि बिल्डिङहरू बनिसकेको अवस्था पर्याप्तता तुलनात्मक रूपमा छ।
100 भन्दा बढी विद्यार्थी हुँदा पनि शिक्षक र कक्षा कोठा अभाव देखाउँदै सबै विद्यार्थीलाई एकै ठाउँमा राखेर पढाउने गरिएको छ। कतै भने विद्यार्थी एकदमै कम भएका विद्यालयमा शिक्षकको चाप छ। पहुँच र भनसुनको आधारमा आवश्यकता नै पहिचान नगरी विद्यालयका संरचना निर्माण गर्ने अर्को समस्या छ।
जति स्तरीय भौतिक संरचनाहरू हुँदै जान्छन्, राम्रो बनाउँदै गइन्छ, त्यति अध्ययन अध्यापनका लागि विद्यार्थीहरूले चाहिँ विद्यालय आकर्षणको केन्द्रबिन्दु बनेमा मात्र सिकाइ सुनिश्चित हुन सक्छ।
भवन अभावकै कारण विद्यार्थीले सहज रूपमा पढ्न नपाउँदा त्यसको असर विद्यार्थीको समग्र सिकाइ उपलब्धिमा पर्छ। खुल्ला आकाशमा पढ्ने विद्यार्थीले भौतिक पूर्वाधार र जनशक्तिले सम्पन्न सुविधायुक्त विद्यालयको विद्यार्थीसँग कसरी प्रतिस्पर्धा गर्न सक्ला? सरकारवालाले गम्भीरता देखाउन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, बाङ्गे मरोट, प्युठान।
प्रतिनिधि सभा नभएको अवस्थामा सरकारले राष्ट्रिय सभामा नीति तथा कार्यक्रम र बजेट पेश गर्ने गरी राष्ट्रिय सभा नियमावली संशोधन मस्यौदा तयार भएको छ। नियमावली संशोधन मस्यौदा समितिले संविधानसँग बाझिने गरी नियमावली तयार पारेको हो। संविधानको धारा 119 मा नेपाल सरकारका अर्थमन्त्रीले जेठ 15 गते दुवै सदनको संयुक्त बैठकमा बजेट पेश गर्ने उल्लेख गरिएको छ। त्यस्तै नीति तथा कार्यक्रम समेत राष्ट्रपतिले संघीय संसदमा पेश गर्ने संविधानमा उल्लेख छ। तर राष्ट्रिय सभा नियमावली संशोधन मस्यौदा समितिले भने प्रतिनिधि सभा नभएको अवस्थामा नीति तथा कार्यक्रम र बजेट राष्ट्रिय सभामा पेश गर्न सक्ने उल्लेख गरेको छ। त्यस्तै राष्ट्रिय सभा समितिका सभापतिको ठाउँमा अध्यक्ष राख्ने प्रस्ताव पनि मस्यौदामा गरिएको छ। प्रत्येक महिनाको तेस्रो हप्ता प्रधानमन्त्रीको अनुकूलता हेरी राष्ट्रिय सभामा प्रश्नोत्तर गर्ने प्रावधान पनि मस्यौदामा थपिएको छ।
निर्देशनहरू, रुलिङहरूलाई सरकारले कार्यान्वयन गरेर त्यसको प्रतिवेदन सभामा पेश गर्ने भन्ने प्रबन्ध गरेको छ। यसले गर्दा अबदेखि ती समितिका निर्देशनहरू, सभाका रुलिङ अथवा निर्देशनहरू चाहिँ सरकारले कार्यान्वयन गर्नुपर्ने बाध्यकारी प्रकृतिको व्यवस्थाहरू गरेको छ। त्यसै गरी समितिका सभापति, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष पद रिक्त भयो भने रिक्त भएको मितिले 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने भन्ने अर्को प्रबन्ध पनि गरेको छ। विभिन्न प्रस्तावहरू, संसदीय प्रस्तावहरू, ध्यानाकर्षण प्रस्ताव, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, सङ्कल्प प्रस्ताव लगायतका प्रस्तावहरूलाई अझ व्यवस्थित र प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने, छलफल गर्ने र ती प्रस्तावमा उल्लेख भएका विषयहरूलाई सरकारले कार्यान्वयन गर्नुपर्ने गरी प्रबन्ध गरिएको छ।
राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक समितिमा 6 महिनाभन्दा बढी समय राख्न नपाइने व्यवस्था समेत प्रस्ताव गरिएको छ।
संसदको शिक्षा तथा स्वास्थ्य समितिले विद्यमान कानुन विपरीत हुने गरी सरकारलाई निर्देशन दिएको छ। विषय हो बन्द भएका नर्सिङ कलेज पुनः खुलाउने। समितिले आफ्नै अस्पताल नभएर बन्द भएका नर्सिङ कलेजलाई पुनः सञ्चालन गर्न शिक्षा मन्त्रालयलाई निर्देशन दिएपछि समितिभित्रै विवाद बढेको छ। संसदीय समितिले किन दिन्छन् त कानुन विपरीतका निर्देशन?
चिकित्सा शिक्षा ऐनमा नर्सिङ कलेज सञ्चालनका लागि 100 शैय्याको आफ्नै अस्पताल हुनुपर्ने कानुनी व्यवस्था छ। ऐन अनुसार आफ्नै अस्पताल नभएका 67वटा नर्सिङ कलेज बन्द भएको 3 वर्ष भयो।
तर अहिले संसदको शिक्षा तथा स्वास्थ्य समितिले कानुन अनुसार अस्पताल नभएर बन्द भएका नर्सिङ कलेजलाई सञ्चालनका लागि शिक्षा मन्त्रालय मार्फत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई नै निर्देशन दिएको छ। समितिले माघ 2 गते दिएको निर्देशनमा भनिएको छ, नर्सिङमा भर्ना अवरुद्ध हुनु अव्यवहारिक देखिएकाले यथावत भर्ना लिई कक्षा सञ्चालन गर्न शिक्षा मन्त्रालय मार्फत परिषदलाई निर्देशन दिने।
आफ्नै बनाउन नसकेको हुनाले बन्द भइसके। त्यसो भएको हुनाले यो व्यवहारिक नभएको हुनाले विद्यार्थीले पढ्न पाएनन्। पढ्न नपाएको हुनाले विद्यार्थीलाई पढ्न देऊ, विदेश नपठाऊ, सकिन्छ भने के कारणले हो नेपालमै पढ्ने वातावरण सिर्जना गर भनेका छौँ। कानुनसँग बाजिने कुराहरूलाई तपाईँहरूले चाहिँ सल्लाह गरेर छलफल गरेर भनेकै छु नि। कानुनलाई बाजिने कुरालाई हामीले जबरजस्ती कानुनलाई मिच भनेका छैनौँ।
त्यसो त यसै वर्ष सिटिभिटीले आफ्नै अस्पताल नभएका नर्सिङ कलेज र शैक्षिक संस्थाहरूमा नयाँ भर्ना आह्वान गरेपछि चिकित्सा शिक्षा आयोगले भर्ना आह्वान नै रद्द गरेको थियो। आयोग र सिटिभिटीबीच विवाद लम्बिँदै जाँदा संसदको शिक्षा समितिले देवेन्द्र पौडेलको संयोजकत्वमा उपसमिति गठन गर्यो। सोही उपसमितिको सुझावका आधारमा समितिले अस्पताल नभएका नर्सिङ कलेजलाई पनि सञ्चालन गर्न निर्देशन दिएको हो। तर यसमा समितिकै केही सदस्यहरूले आपत्ति जनाएका छन्।
निर्णय प्रक्रिया कसरी भयो हैन, र यो निर्णय प्रक्रिया, यो निर्णय गर्नलाई चाहिने कार्यविधिको कुन चाहिँ नियम अनुसार चाहिँ नि, कुन चाहिँ बुँदा अनुसार चाहिँ नि निर्णय गरिएको हो भनेर हाम्रो प्रश्न पनि छ। निर्देशन प्रति निर्देशन र सुझाव भनेर जुन पत्र गयो त्यसप्रति नै हाम्रो समस्या हो के, किनभने त्यो विधिवत रूपमा गएको छ जस्तो हामीलाई लागेको छैन।
त्यसो त कानुन विपरीत नर्सिङ कलेज सञ्चालनका लागि यो 3 वर्षको दौरानमा राजनीतिक दौडधुप पनि निकै चल्यो। प्रधानमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्रीहरूको चासो पनि देखियो। तर चिकित्सा शिक्षा आयोगले भने ऐनको प्रावधान विपरीत कुनै पनि कलेजलाई सञ्चालन अनुमति दिन नसक्ने स्पष्ट पारेको छ।
जे विधिबाट हुन्छ, अहिले सरकारवाला निकायहरूसँग छलफल भइराखेको छ, जेले अवरोध गरेको छ त्यो अवरोध फुकाउनु पर्यो भन्ने हो। यसमा अहिले हामी यसैले अवरोध गर्यो भन्ने निर्णयमा निर्क्योलमा पुग्न सकिएको छैन, तर जेले अवरोध गर्छ त्यसमा जेले बाधा पुर्याएको छ त्यो बाधा फुकाउनु पर्यो। कानुनी बाधा हो त्यो फुकाउनु पर्यो, व्यवहारिक बाधा हो त्यो फुकाउनु पर्यो।
होइन, कानुन जिउँदै भएको अवस्थामा त अब सम्मानित संसदीय समितिबाट पनि निर्देशन आएर गर्न कठिनाइ हुन्छ। कानुन त वास्तवमा कानुनलाई हामीले पालना गर्नु हामी सबैको एउटा साझा दायित्व हो। अब कानुनी राज्यको सन्दर्भमा यसमा हामी धेरै छलफल गरेर फेरि यसमा धेरै टिप्पणी गरिरहनु पर्ने मैले जरुरत देख्दिनँ। अब यसलाई के भने हामीले कानुनको परिपालना गर्ने गराउने हो।
चिकित्सा शिक्षा आयोगले अहिलेसम्म प्रमाणपत्र तहको नर्सिङ शिक्षा अध्ययनका लागि वैदेशिक अध्ययन अनुमतिपत्र दिएको छैन। नेपालमा नर्सिङ कलेज बन्द हुँदा धेरै विद्यार्थी भारत लगायतका देशमा गए भनेर चलाइएको हल्लामा कुनै सत्यता नभएको आयोगको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, कानुन विपरीत नर्सिङ कलेज सञ्चालन गर्न संसदीय समितिले किन निर्देशन दिएको होला? ए क्षेत्राधिकार नबुझेर, बी बिचौलियाको जलखेल र सी कानुन व्यवहारिक नभएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सातै प्रदेशले यसै आर्थिक वर्षभित्र प्रिन्टर र कार्ड खरिद गरी सवारी चालक अनुमति पत्र वितरण गर्ने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आयोजना गरेको सातै प्रदेशका यातायात मन्त्री तथा सचिव सम्मिलित बैठकले आपसी समन्वयमा नागरिकलाई सहज रूपमा सवारी चालक अनुमति पत्र उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले सबै यातायात कार्यालयमा विद्युतीय माध्यमबाट सवारी दर्ता गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सवारी नवीकरण, नामसारी जस्ता सेवा लिन आउने सेवाग्राहीलाई अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडान गर्न आवेदन दिन लगाउने, सबै प्रदेशमा अनलाइन भुक्तानी सहित विद्युतीय सेवा यसै आर्थिक वर्षभित्र लागू गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले सरकारलाई छुट्टै सडक सुरक्षा ऐन बनाउन पनि सुझाव दिएको छ।
कार्डको निम्ति पनि समस्या, सफ्टवेयरको निम्ति पनि समस्या, प्रिन्टर एउटा छ कति चल्ने, एउटा चाहिँ अत्यन्त चाहिँ जटिल अवस्था थियो। हामीले व्यापक रूपमा छलफल गऱ्यौँ। हाम्रो मन्त्रालयको सचिवजी, यातायात व्यवस्था विभागको प्रमुख, डिजी लगायतका चाहिँ हामीले धेरै छलफल गरेर अब यसलाई एउटा किनारामा चाहिँ पुर्याइएको छ। यो एकदम पूर्ण रूपमा समस्या समाधान भयो भन्ने होइन, अब एउटा किनारा लागेको छ। पुरानो ठेक्का कमसेकम अब लिकमा आयो।
बैठकमा साथै प्रदेशका यातायात मन्त्री तथा सचिवहरूले संविधान प्रदत्त अधिकारबाट समेत सङ्घ सरकारले प्रदेशलाई वञ्चित गराएको गुनासो गरेका थिए। कोशी प्रदेश सरकारले 10 वर्ष मुनिका बालबालिकालाई निशुल्क उपचार गर्ने भएको छ। त्यसका लागि प्रदेशका 5वटा अस्पतालसँग सम्झौता भएको छ। विराटनगरको नोबेल विराट टिचिङ र हाम्रो अस्पताल तथा झापाको मेची प्रादेशिक अस्पताल र Kathmandu institute of child health दमकसँग उपचार सम्झौता गरिएको हो। मुख्यमन्त्री केदार कार्कीले 10 वर्ष मुनिका कुनै पनि बालबालिकालाई उपचार खर्चको अभावले समस्या आउन नदिने बाचा गरेका छन्। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
लगानी बोर्डले आगामी वैशाख 16 र 17 गते गर्ने तेस्रो लगानी सम्मेलनको तयारी तीव्र पारेको छ। नेपाललाई लगानीको हब बनाउने उद्देश्य सहित लगानी सम्मेलन गर्न लागेको हो। त्यसका लागि आयोजना छनौट र आवश्यक कानुन संशोधनको समेत तयारी सुरु भएको छ। लगानीको प्रचुर सम्भावना भए पनि अपेक्षित लगानी नआएपछि लगानी बोर्डले तेस्रो पटक सम्मेलन गर्न लागेको हो। सम्मेलनका लागि बोर्डले निर्देशन, कार्यान्वयन र प्राविधिक गरी 3वटा समिति बनाएको छ। यसअघि भएका 2वटा सम्मेलनमा प्रतिबद्धता आए पनि पर्याप्त लगानी आएको थिएन। तर यसपटक लगानी नै आउने गरी सम्भावित आयोजनालाई सोकेसमा राखिने र लगानीका लागि बाधक देखिने कानुन संशोधन गराउन लगाउने तयारी बोर्डको छ।
संसदीय तहबाट पनि एउटा गोलमेज सम्मेलन गरेर हुन्छ कि कुन तरिकाले हुन्छ, यो कानुन पनि संशोधन गर्ने भन्ने प्रस्तावित छ हैन। केही त्यस्ता कानुन जुन चाहिँ एकदमै अप्ठ्यारो परिरहेको छ, जसले गर्दाखेरि परियोजनाहरूमा लगानी आकर्षित हुन सकेको छैन, तिनलाई चाहिँ चिर्नको लागि ऐन नियममै सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि ऐनमै सुधार गर्ने हिसाबले पनि लिएर जाने भन्ने कुरा पनि छ।
त्यसो त बोर्डले अहिलेसम्म लगानी सम्मेलनमा प्रस्ताव गर्ने आयोजनाको भने छनौट गरिसकेको छैन। विभिन्न मन्त्रालयबाट सम्भावित आयोजनाको माग भने गरिएको छ। यसपटक रेल र मेट्रो रेललाई प्राथमिकताका लागि सोकेसमा राख्ने तयारी छ। सम्मेलनमा करिब 2000 लगानीकर्तालाई बोलाइने भएको छ। त्यसका लागि विदेशमा रहेका राजदूतावास मार्फत प्रचार प्रसार गर्न राजदूतहरूसँग छलफल सुरु भइसकेको छ। सम्मेलन गर्न मात्रै करिब 8 करोड खर्च लाग्ने अनुमान बोर्डको छ।
अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलले युद्ध बन्द गरेर गाजालाई आफ्नो नियन्त्रणमा रहन दिए बाँकी बन्धक मुक्त गर्ने शर्त राखेको छ। इजरायल गाजा क्षेत्रबाट पूर्ण फिर्ता हुनुपर्ने र हमासलाई शासन छोड्नुपर्ने प्रस्तावलाई इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने अस्वीकार गरेका छन्। इजरायली वायुसेनाले दक्षिणी गाजा क्षेत्रको खान युनिसमा पुनः बमवर्षा सुरु गरेको हमासका वरिष्ठ अधिकारी सामी अबु जुहारीले रोइटर्सलाई बताएका छन्। उनले इजरायलले गाजामा सैन्य आक्रमण नरोके बन्धक रिहा गर्ने मौका नरहने चेतावनी दिए। करिब 136 इजरायली बन्धक अझै हमासको नियन्त्रणमा रहेका छन्। बन्धक तथा बेपत्ताका परिवारले मन्सले भने नागरिक, सैनिक तथा अपहरितहरूको रिहाईको मुद्दालाई नत्याग्न इजरायली प्रधानमन्त्री नेतन्याहुलाई दबाब दिएका छन्। नेतन्याहुको आवास क्षेत्रमा प्रदर्शन गर्दै पीडित परिवारले रिहाईमा ध्यान दिन माग गरेका छन्। अन्डर-19 विश्वकप क्रिकेटको आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको लगायतका अन्य खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नेपाल आईसीसी अन्डर विश्वकपको आफ्नो पहिलो खेलमा न्युजिल्यान्डसँग 64 रनले पराजित भएको छ। अर्जुन कुमाल शतकबाट चुक्दा नेपालले अन्डर 19 विश्वकपमा न्युजिल्यान्डसँग पहिलो हार बेहोर्यो। दक्षिण अफ्रिकाको बफेलो पार्कमा टस जितेर ब्याटिङ गरेको न्युजिल्यान्डले स्नेहित रेड्डीको शतक मद्दतमा 50 ओभरमा 8 विकेट गुमाएर 302 रन बनाएको थियो।
नेपाली बलरले 67 रनमा 3 विकेट लिँदै न्युजिल्यान्डलाई दबावमा ल्याएका थिए, तर रेड्डी र कप्तान अस्कर ज्याक्सनले चौथो विकेटका लागि 157 रनको साझेदारी गरेपछि नेपालले विशाल लक्ष्य पायो। ज्याक्सनले 75 रन बनाउँदा रेड्डी 147 रनमा अभिजित रहे। सुभाष भण्डारीले 3 र गुलसन झाले 2 विकेट लिए। दिपेश कडेल, तिलक भण्डारी र आकाश त्रिपाठीले एक एक विकेट बाँडे। जवाफमा नेपालले पुरै ओभर खेल्दै 9 विकेटको क्षतिमा 238 रन मात्र बनायो। ओपनर दीपक बोहरा डकआउट भए। आकाश त्रिपाठी 2 र देव खनाल 36 रनमा मैदानबाट बाहिरिए। उत्तम मगर पनि शून्यमा पवेलियन फर्किएका थिए। अन्डर 19मा गुलसन फेरि एकपटक असफल भए। उनले मात्र 2 रन जोडे। उत्कृष्ट ब्याटिङ गरेका अर्जुन शतकबाट 10 रनले चुके। उनले 104 बलमा 12 चौका प्रहार गर्दै 90 रन बनाए। उनले विश्वकपमा शतक प्रहार गर्ने पहिलो नेपाली खेलाडीको कीर्तिमान बनाउने अवसर गुमाएका छन्। विश्वकपमा नेपाली खेलाडीको यो दोस्रो उच्च स्कोर हो। सन् 2012मा नामिबिया विरुद्ध प्रदीप ऐरीले अभिजित 98 रन बनाएका थिए। यस्तै कनिष्क चौगाईले 2004मा पपुवा न्युगिनी विरुद्ध 90 रन नै जोडेका थिए। न्युजिल्यान्डले विश्वकपमा नेपालमाथि तेस्रो प्रयासमा जित हात पारेको हो। अब समूहको दोस्रो खेलमा नेपालले बुधबार पाकिस्तानसँग खेल्नेछ।
खेल समाचार यति नै। जाँदा जाँदै दुःखद समाचार छ। बर्दियाबाट काठमाडौँ जाँदै गरेको बस दाङमा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। लमही नगरपालिका 9 रिहार नजिकै बस दुर्घटना हुँदा बर्दिया गेरुवा गाउँपालिका 1 का 36 वर्षीय भीमनाथ योगी र मधुबन नगरपालिका 2 अमरपुरका युवराज चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय अमिलियाका प्रहरी निर्देशक लालबहादुर श्रेष्ठले जानकारी दिएका छन्। 47 यात्रु चढेको बस गैराती 11 बजे दुर्घटनामा परेको हो। बस चालक सहित दुईजना सामान्य घाइते भएको र अन्य यात्रु सकुशल रहेको पनि प्रहरीले जनाएको छ। आफ्नो ख्याल गर्नुहोला, यात्रा गर्दा सावधानी अपनाउनुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। नमस्ते।